विकृति, विसङ्गति र भ्रष्टाचार विरुद्ध देश र दुनियाँ बिउझाउने हाम्रो भिन्न प्रयास मिसन न्युजमा स्वागत छ। म शङ्कर मोक्तान। दर्शकवृन्द, हामी समाजमा भएका विकृति विसङ्गतिको निवारण र जनहितका पक्षमा निरन्तर रूपमा वकालत गरिरहेका छौँ। समाजका हरेक विषयमा नजर पुर्याउने प्रयासमा तैनात छौँ र सम्बन्धित निकायको ध्यानाकर्षणका लागि खबरदारी गरिरहेका छौँ। आजको मिसन न्युज पनि मुलुकमा बढ्दो सहकारीको र नियमन निकायको लाचारीपनको विषयमा नै केन्द्रित छ। दिनदहाडै सयौं निक्षेपकर्ताको निक्षेप खाएर फरार हुने सञ्चालक तथा खराब कर्जाका कारणले बचतकर्ताको निक्षेप हराइरहँदा पनि नियामक निकायले कुनै ठोस कदम चाल्न नसकेको विषयमा हामीले यस अघिकै कार्यक्रममा समेटिसकेका छौँ। आज पनि हामी यस्तै विषयमा केन्द्रित छौँ। मुलुकमा कुल कति सहकारी छन् भन्ने एकिन तथ्याङ्क समेत नभएर नियामक निकायले बढ्दो ठगी र सहकारीको बदमासीलाई नियन्त्रणमा समेत ल्याउन सकेको छैन। किन बढिरहेको छ सहकारीमा वित्तीय ठगी अनि नियामक निकायको किन आनाकानी? हेरौँ यो रिपोर्ट।
दर्शकवृन्द, मुलुकमा स्थायी सरकार आएसँगै देशभरि विकासका काम धमाधम सुरु भइरहेका छन्। यस्तो अवस्थामा मुलुकको वित्तीय अवस्था पनि चलायमान छ। दिन प्रतिदिन जनता वित्तीय कारोबारमा अग्रसर भइरहेका छन्। यो मुलुककै लागि राम्रो पक्ष हो। त्यसमाथि पनि मुलुकको आर्थिक वृद्धि सन्तुलित भइरहेको छ। यस्तो अवस्थामा जनताको वित्तीय कारोबारमा सहभागिता बढ्नु सकारात्मक पक्ष भए पनि पछिल्लो समय वित्तीय जोखिम पनि उस्तै बढ्दो छ। दिन प्रतिदिन बैंक लुटपाट, चोरी तथा ह्याकिङका घटनाहरू बढिरहँदा साना पुँजी रहेका वित्तीय संस्थाहरूमा पनि यस्ता घटना बढ्दै गएका छन्। पछिल्लो समय च्याउसरी उम्रिएका सहकारी संस्थाहरूको नियमन गर्ने प्रमुख संस्था नहुँदा जथाभावी रूपमा सर्वसाधारणको बचत कुम्ल्याएर भाग्ने प्रचलनले प्रवृत्तिको रूप धारण गर्न थालेको छ। बढ्दो वित्तीय अपराधको ज्वलन्त उदाहरण हो बुढा नीलकण्ठको नयाँ सन्देश बचत तथा ऋण सहकारी संस्था। सहकारीले करिब 600 सदस्यको कुल 24 करोड बराबरको निक्षेप हिनामिना गरेको छ। बुढा नीलकण्ठको नयाँ सन्देश बचत तथा ऋण सहकारी संस्थाका सञ्चालक अहिले प्रहरी हिरासतमा छन्। विभिन्न उद्योग धन्दामा संलग्न उनी सहकारी डुबेसँगै फरार थिए। सहकारी गरिब भए पनि सञ्चालक भने गरिब छैनन्। उनको बुढा नीलकण्ठको मिलन चोकमा नै आलिसानको बंगला छ र ग्यारेज, मिनरल वाटर जस्ता विभिन्न व्यवसाय समेत छन्। यसरी धनाढ्य सञ्चालकहरूले 22% देखि 25% सम्म ब्याज दिने प्रलोभनमा पारेर करोडौं बराबरको निक्षेप कुम्ल्याएका हुन्। फितलो नियमन र संस्थागत सुशासनको अभावमा सहकारी संस्था समस्याग्रस्त हुने र सर्वसाधारणको सम्पत्ति कुम्ल्याएर भाग्ने गरेका छन्। गत वर्षसम्म मुलुकभरबाट 83वटा सहकारी संस्था फरार रहेको सरकारी तथ्याङ्क छ। ती संस्थामा सर्वसाधारणको कति रकम डुबेको छ भन्ने यकिन तथ्याङ्क छैन। पीडितहरूको अर्बौं रुपैयाँ फसेको छ। फरार सहकारी मध्ये बहुसंख्यक बचत तथा ऋण सम्बन्धी छन्। तीमध्ये केही बहुउद्देश्य सहकारी भए पनि ती संस्थाले बचत तथा ऋणकै कारोबार गर्दै आएको जनाइएको छ। फरार सहकारी मध्ये सबैभन्दा धेरै काठमाडौँ र ललितपुर जिल्लाका छन्। यसअघि सहकारीको नियमन सहकारी विभाग मार्फत हुने व्यवस्था थियो। मुलुक सङ्घीयतामा गएपछि अधिकांश सहकारी संस्था स्थानीय तहलाई सुम्पिएको छ। सरकारले समस्याग्रस्त सहकारी व्यवस्थापनका लागि समस्याग्रस्त सहकारी व्यवस्थापन समिति गठन गरेको छ, तर समितिको सक्रियता भने देख्न पाएका छैनन् आम सर्वसाधारणले।
बुढानीलकण्ठ स्थित न्यू सन्देश बचत तथा ऋण सहकारीबाट ठगिएको भन्दै प्रहरी कहाँ उजुरी हाल्न बचतकर्ताहरू पुगेका छन्।
र सहकारीले करोडौँ रकम ठगी गर्ने सञ्चालकहरूलाई प्रहरीले हिरासतमा लिएको छ भन्ने जानकारी पाउनासाथ मिसन न्युजको टोली त्यहाँ पुगेको थियो। सहकारीको कार्यालयमा ताला लगाएको थियो भने भर्खरै निर्माण गरेको आफ्नै भवनमा समेत ठुलो तालचा मारेको देखियो, जुन विगत 6 महिनादेखि खुलेको थिएन भने सहकारीका कुनै कर्मचारी र सञ्चालकहरू सम्पर्कमा आएनन्। देखाउनेछौँ एकैछिनको ब्रेकपछि। ब्रेकपछि पुनः स्वागत छ। दर्शकवृन्द, काठमाडौँको मुढानीलकण्ठमा रहेको यस न्यू सन्देश बचत तथा ऋण सहकारीले आफूले पाउनुपर्ने रकम अरू कसैलाई दिएको भन्दै कानुनी कागजात सहित स्थानीय तहदेखि विभिन्न निकायसम्म धाइरहेका उनीहरूले अझै पनि न्याय पाउन सकेका छैनन्। बरु उल्टै सहकारीबाट धम्की खान परिरहेको छ। 6 महिनासम्म पनि ठगेको रकम र ठगहरूलाई कारबाहीको माग राख्दै गुहारको लागि भौतारिरहेका छन्, तर न त ठगिएको पैसा पाएका छन् न त ठगहरूलाई कारबाही गरेर राज्यले न्याय दिन सकेको छ। पीडित झनै पीडकबाटै पीडित हुनु परिरहेको छ। हेरौँ यो अर्को रिपोर्ट।
सहकारीको नाममा अनेक धन्दा।
सहकारी नाम राख्नभन्दा सहकारी संस्थाभन्दा ठगी संस्था राखे हुन्थ्यो नेपाल सरकारले, नत्र भने बन्द गरे हुन्थ्यो।
के सहकारीहरू नियामक निकायको मातहतमा छन्? खास खुलासा।
दर्शकवृन्द, देशमा सहकार्यको बीजारोपण गर्ने र सहकार्यद्वारा ग्रामीण तथा सहरी क्षेत्रका मध्यम वर्गीय नागरिकलाई सुखद भविष्य दिने सपनाका साथ देशमा हजारौंको संख्यामा दर्ता भएका सहकारीहरूले पछिल्लो समय ठगी गर्ने र सहकारी नै डुबाउने क्रम बढ्दो छ। नेपाल जस्तो विकासोन्मुख देशमा सहकार्य गर्दै उत्पादनशीलतामा जोड दिने सहकारी संस्थाहरू खोलिनु राम्रो कुरा हो, तर नियामक निकाय कमजोर बनिदिँदा सहकार्यद्वारा समृद्ध जीवन भन्ने सहकारीको मन्त्र विषाक्त बन्दै गएको छ। न्यू सन्देश सहकारीले 25% ब्याज दिने प्रलोभनमा पारेर सयौंको बचतकर्ताको निक्षेप डुबाएको छ। सानु ठकुरी अध्यक्ष रहेको सहकारीमा राजकुमार ठकुरी र सुरेन्द्र ठकुरी सञ्चालक रहेका छन्। उनीहरूले करोडौं रकम ठगी गरी बचतकर्तालाई अलपत्र पारेका हुन्। न्यायको आशामा 60 जना पीडित मिलेर ठगी मुद्दा अदालतमा हाले पनि पीडित आफ्नो निक्षेप फिर्ता आउला भन्ने कुरामा ढुक्क हुन सकेका छैनन्। मलिन अनुहार लगाएर सहयोगका निम्ति केही पीडितहरू माउन्टेन टेलिभिजनको कार्यालयमा आए। पीडितको जाय जेठा डुबेको छ।
होइन, कहिले लिए भन्नाले कहिले त्यसमै गाभिदिने, कहिले आफ्नै खर्च चाहिहाल्यो भने निकाल्ने, चाहिएन भने त्यसमै गाभ्थ्यो, पुरा त लिएको थिएन। गरेको मैले त्यो सानो भनेर त्यो अबिन परियारले भने नि उनीहरूको अफिस नयाँ सन्देशको अफिसमै टेबल थताएर रोएर म बिस्तर रोएर पनि भने मलाई एकदम घरको पनि घाटमा भइरहेको छ। मलाई छोरा छ उनीहरूको पढाइमा मैले तिर्न नसक्ने जस्तो भइरहेको छ।
चितवनको चाहिँ पैसा यहाँ ल्याउनु भएको थियो, घरबार सबै बेचेर।
बेचेर सासु बुढी आमा 70 वर्षको हुनुहुन्छ, दिनरात रुनुहुन्छ।
अहिले चाहिँ यहीँ हुनुहुन्छ सबै परिवारै?
सबै मसँगै छ।
के भाडामा बस्नु भएको छ?
होइन, म माइतमा बस्छु। भनेको त्यो भने पनि जानु तपाईँहरू के सक्नु, त्यो अबिन परियार भने जानु तपाईँहरू कहाँ कहाँ मुद्दा लड्नुहुन्छ, तपाईँले लड्नु जानु भन्छ, सिधै त्यसै भनेछ। हाम्रो नगरपालिकामा भनेको थियो, मेयरको अगाडि भनेको थियो। एकजना त त्यो सानो ठकुरी भन्ने त दसैँ अगाडि राति त्यस्तै 10-11 बजे भाग्न खोजेको थियो। हामीले झन् यही सहकारीको पीडितवालाहरूले देखेर उनीहरूलाई समातेको थियो। पानी बेसरी परिरहेको थियो, त्यतिखेर समातेर त्यो छुच्चो पारेर भोलिपल्ट त्यसलाई समात्यो कि समातेर त्यो समातेपछि आफसे आफै उनीहरू पछि दुईजना चाहिँ हामीले लगिदियो, दुईजना चाहिँ पछि उनीहरू आफै समर्पण गर्न आएको।
उनी चण्डेश्वरी मानन्धर हुन्। उनले चितवनमा भएको पुर्ख्यौली सम्पत्ति बेचेर 27 लाख रकम सहकारीमा 100 दिनका लागि फिक्स डिपोजिटमा राखिन्।
चारजना समातेर कोही दिने भने कहिले घरमै बुझाउन आउनुहुन्छ, कहिले त्यस्तै रोएर मैले सहनै नसकेर टेबल थत्ताएर घरको कुरा सबै त्यति मैले भनेको ल ल भाउजू दिन्छु म दिन्छु भन्दै सानो
ब्याज राम्रै आउने भएपछि उनले विश्वासका आधारमा पैसा जम्मा गरिन्। सारा सम्पत्ति बेचेर आएको पैसा सहकारीले खाइदिँदा उनै मानन्धर अहिले घर न घाटको भएकी छिन्।
मिलाइदिन्छौँ, हामी जिम्मा लिन्छौँ भने वडा अध्यक्षले पनि ल म अब काशी घर नुहाउनु पर्दैन, म अब तपाईँहरूको पैसा दिलाइदिनु सक्यो भने मलाई धर्मै त्यही हुन्छ भने उहाँले पनि जिम्मा लियो, उहाँले पनि दिलाइदिनु भयो। पछि म सकिएन भाउजू, जति गरे पनि सकिएन, के भयो भने सोध्यो भने अब सकिएन, त्यो दागाले हामी तलाउनु सक्दिनँ भन्छ, त्यसै भन्छ।
माग्न गइरहनु भयो।
त्यसो त स्थानीय मात्रै नभएर सञ्चालककै दिदी पनि ठगीको गुनासो गर्दै थिइन्। उनी राधिका ठकुरी मोटी हुन्।
कहिले कता हिँडेछ, कहिले कता हिँडेछ, कहिले कता हिँडेछ, हिँड्या हिँडेछ। वैशाख महिनादेखि हामी अहिलेसम्म हिँड्या हिँडेछ, पैसाको लागि दौडा दौड छ।
पैसाको लागि दौडेको छ दौडेको छ,
घरमा बुढी आमाहरू दुईजना छ, मेरो त सासू पनि छ, मेरो मम्मी पनि छ। 87 वर्षको आफ्नै आमा, 77 वर्षको बुढी सासू, उनीहरूलाई हेर्ने कि बालबच्चा छ, कसलाई हेर्ने कसलाई नहेर्ने त्यो अलपत्र भइरहेछ।
अब यो सहकारीले यति पीडित बनायो कि मान्छेहरूलाई है, यति पीडित भयो कि अब सहकारीमा कसैले पनि पैसा नराखुन्। अब आउने सहकारीमा यदि सहकारी नाम राख्नभन्दा सहकारी संस्थाभन्दा ठगी संस्था राखे हुन्थ्यो नेपाल सरकारले, नत्र भने बन्द गरे हुन्थ्यो कि।
दिमागले काम नगर्ने रहेछ।
किन भन्नाले हामीले उहाँहरूले खोलेको यो कि दर्ता थिएन भने नि हामीले राख्ने थिएन मलाई, यो संस्था नै थिएन भने नि राख्ने थिएन मलाई होइन। अब कि यो बन्द गर्न पर्यो कि यसको नि कानुन कडा हुन पर्यो के।
अहिले चाहिँ चलिरहेको छ।
चले
अफिस
छैन, बन्द छ।
बन्द छ
बन्द छ, बन्द गरेको छ।
सञ्चालक पक्राउ गरेपछि त बन्द भइहाल्यो।
सञ्चालक सानु ठकुरी, राजकुमार ठकुरी र सुरेन्द्र ठकुरीकी नातेदार हुन् उनी।
2 वर्ष भइसक्यो।
आफ्नै भाइ पर्नेले बचत गर्न आग्रह गर्दा उनले नमान्ने कुरै भएन।
अनि भेट्न बिचबिचमा चाहिँ भेट
उनी राजी भइन्, तर आफै।
होइन, त्यो भन्न खोजे होइन, सहकारी डिभिजनको मान्छे मिलेको हुँदो रहेछ, किन उसको संस्था भयो नि त, सहकारी डिभिजनबाटै कनेक्ट हुने भएको भएर त्यो
सहकारी डिभिजन चाहिँ
3 दिन धाएर, 3 दिन धाएर बानेश्वरबाट हामीले चिठी लिएर आयौँ क्या, चिठी ल्याएर
मिले हुँदो रहेछ, जे जोगाउन खोज्दो रहेछ उसले। हामी 6 महिना त उसको तारिक मात्र म्याद नथप भन्दा नि थप्यो कि उपस्थित हुँदै जाँदै गऱ्यो होइन।
हाम्रो चाहिँ नि नगरपालिकाले चिठी नदिएको भए चाहिँ हाम्रो यो मुद्दा नजाने रहेछ, संस्थागतको भएर होइन, व्यक्तिको भए सिधै जाने रहेछ।
हामीले नभाग्दै त गर्थ्यौँ नि,
यो संस्थागत भएर नगरपालिकाको चिठी चाहिँ अनिवार्य चाहिने रहेछ क्या।
चाहिने
हामीलाई मेयरले पनि धेरै रोक्नु भयो कि, 3-4 महिनै रोक्नु भयो क्या।
त्यो उहाँले भन्दा नि सहकारी डिभिजनको ऊ छ के
पाउनलाई पनि 3 महिना रोक्नु भयो।
हजुर, रोक्यो क्या।
4 6 महिनै भयो।
6 महिना नि चैतदेखि असोजमा लगेको त हो नि, कति महिना रोक्नु
चैत 3 गते त हामीले उ गरेको है, 7 गते हो कि के हो,
होइन, उहाँले मिलाउँछु मिलाउँछु भनेर यताउति कुरा गर्दा गर्दै त्यति ग्याप गयो कि जान चाहिँ।
होइन। उहाँले नि कोसिस गर्नुभयो, उहाँको त्यस्तो होइन, सहकारी डिभिजनबाटै मिलोमतो हुँदो रहेछ के।
त्यसो त सोही स्थानकी रञ्जिता शाही ठकुरीको पीडा पनि उस्तै छ। उनले खाई नखाई जम्मा गरेको 11 लाख रुपैयाँ सहकारीले खाइदियो।
यति पीडित भयो कि अब सहकारीमा कसैले पनि पैसा नराखुन्। अब आउने सहकारीमा यदि सहकारी नाम राख्नभन्दा सहकारी संस्थाभन्दा ठगी संस्था राखे हुन्थ्यो नेपाल सरकारले, नत्र भने बन्द गरे हुन्थ्यो कि।
दिमागले काम नगर्ने रहेछ।
किन भन्नाले हामीले उहाँहरूले खोलेको यो कि दर्ता थिएन भने नि हामीले राख्ने थिएन मलाई, यो संस्था नै थिएन भने नि राख्ने थिएन मलाई होइन। अब कि यो बन्द गर्न पर्यो कि यसको नि कानुन कडा हुन पर्यो के।
अहिले चाहिँ चलिरहेको छ।
यिनीहरू प्रतिनिधि पात्र मात्र हुन् जो हाम्रो माउन्टेन टेलिभिजनमा आफ्नो पीडा सुनाउन आइपुगेका थिए।
सञ्चालक पक्राउ गरेपछि त बन्द भयो।
एकल महिला शारीरिक अशक्तता भएकादेखि वृद्ध वृद्धासम्मलाई ठगेको छ यस बुढा नीलकण्ठ स्थित न्यू सन्देश बचत तथा ऋण सहकारीले। यसले सहकारीले दिएकोे पीडा अनेक प्रकारको छ, जुन
हामी त हजुर
भएर सबैले निकालिहालेको
घरबाट छाड्नु पर्नेदेखि
हजुर हजुर,
छ। सदस्यता निकाल्न
आत्महत्या गर्न बाध्य समेत बनाएको उनीहरू बताउँछन्।
हामी अहिले मान्छे पछि लाग्न सक्दैनौँ होइन उनीहरूसँग।
पहिला अर्कैको नाममा थियो कि, अनि उसले आफ्नो भान्जाहरूलाई सुम्पेको,
पहिला मामाको नाममा थियो, पछि भान्जाको नाममा मामा चाहिँ ले छोडेर भान्जालाई दिएको रहेछ। अब हामी त को छ को छैन समितिमा हामीलाई थाहा छैन होइन। अनि त्यो समितिको केटाहरूले चाहिँ हामीलाई अब गाली गर्ने उ गर्ने, अब तैँले मुद्दा हालेर हामीलाई पारिस्,
धम्काउने, भोलिका दिनमा तिमीहरूलाई के हुन्छ हेर भन्ने, अब
तिमीहरूलाई उल्टो जेलमा पारिदिन्छ, हामीलाई नै धम्काउने कि भरे
गाली गर्ने त्यस्तो पर्थ्यो
धम्काएकै त भयो नि।
हामीलाई नै धम्काइदिने उल्टो।
हामीलाई चाहिँ। अब हाम्रो पैसा डुबेको छ, हामी पीडित भएको छौँ होइन। हामीले त उनीहरू को समिति को नसमिति हामीलाई थाहा छैन नि त। हाम्रो त यो कागजको पैसा पाइन्छ कि भनेर हामी त्यो कागजसम्म हामीले नयाँ सन्देशलाई पो मुद्दा हाल्ने त, अरूलाई त होइन नि हामीले। अनि त्यही पनि हामी अब त्यही हो, रिसिभिक भयौँ हामी।
उल्टै धम्काइरहेछन् तपाईँहरूलाई।
मुद्दा हाल्यो भनेर हामीलाई अब
मुद्दा हाल्ने पैसा पाउन्नौ, गयो तिमीहरूको पैसा अब भने के।
तिमीहरूलाई नै मुद्दा हालिदिन्छु म, तिमीहरूलाई नै म यो 7 दिनभित्र मुद्दा हालिदिन्छु भनेर कराइराखेको थियो। भन्ने त अब मेरो आफ्नै भाइहरू नै हो है। अब ल मुद्दा हाले नि हाल, जे हाले नि हाल। अब अहिले कारोबारमा त बाउ छोराको त मुद्दा चलेको छ सर्वोच्चमा, मेरै आँखाले देखेँ होइन। बाउले चाहिँ 24 आना जग्गा राखेको अरे, 12 आना जग्गा छोरालाई दिएको रे, पुगेन भने फेरि छोराले मुद्दा हाल्न आइरहेको थियो। छोरा बुहारी नाति नातिना त्यो बाउलाई, बाउ चाहिँ बिचरा लट्ठी टेकेर हिँड्ने मान्छेलाई त्यस्तो, अब त्यस्तो
त्यो समितिमा बस्ने धम्काउने मान्छे पनि तपाईँको आफ्नै हो?
आफ्नै मान्छे हो,
उहाँको आफ्नो पायाहरू पर्छ।
यो पैसा राख्ने पनि आफ्नै मान्छे हो क्या। फेरि राम्रो तरिकाले हामीलाई पैसा दिएन कि। अनि हामी मुद्दा हाल्न गएको, अब मुद्दा हाल्न जाँदाखेरि त्यहाँको वरिपरिको चाहिँ अब पुरानो समिति, त्यो समितिका केटाहरू रहेछ क्या, अब उनीहरूको नाउँ नकाटेको रहेछ। अब उनीहरू पनि अहिले अदालतमा तानिएको छ। अब हामीले चाहिँ पुरा चाहिँ रिसिभी गरेर दाबी गरेर हामीलाई रिस गरेर उल्का छ।
पहिला अर्कैको नाममा थियो कि, अनि उसले आफ्नो भान्जाहरूलाई सुम्पेको,
पहिला मामाको नाउँमा थियो, पछि भान्जाको नाउँमा मामा चाहिँ ले छोडेर भान्जालाई दिएको रहेछ। अब हामी त को छ को छैन समितिमा हामीलाई थाहा छैन होइन। अनि त्यो समितिका केटाहरूले चाहिँ हामीलाई अब गाली गर्ने उ गर्ने, अब तैँले मुद्दा हालेर हामीलाई पारिस्
धम्काउने, भोलिका दिनमा तिमीहरूलाई के हुन्छ हेर भन्ने, अब
तिमीहरूलाई उल्टो जेलमा पारिदिने, हामीलाई नै धम्काउने कि भरे
गाली गर्ने त्यस्तो पऱ्यो
धम्काएकै त भयो नि।
हामीलाई नै धम्काइदिने उल्टो।
हामीलाई चाहिँ। अब हाम्रो पैसा डुबेको छ, हामी पीडित भएको छौँ होइन। हामीले त उनीहरू को समिति को नसमिति हामीलाई थाहा छैन नि त। हाम्रो त यो कागजको पैसा पाइन्छ कि भनेर हामी त्यो कागजसम्म हामीले नयाँ सन्देशलाई पो मुद्दा हाल्ने त अरूलाई त होइन नि हामीले। अनि त्यही पनि हामी अब त्यही हो, रिसिभिक भयौँ हामी।
उल्टै धम्काइरहेछन् तपाईँहरूलाई।
मुद्दा हाल्यो भनेर हामीलाई अब
मुद्दा हाल्नेले पैसा पाउन्न, गयो तिमीहरूको पैसा अब भनेको।
तिमीहरूलाई नै मुद्दा हालिदिन्छु म, तिमीहरूलाई नै म यो 7 दिनभित्र मुद्दा हालिदिन्छु भनेर कराइराखेको थियो। भन्ने त अब मेरो आफ्नै भाइहरू नै हो है। अब ल मुद्दा हाले नि हाल, जे हाले नि हाल। अब अहिले कारोबारमा त बाउ छोराको त मुद्दा चलेको छ सर्वोच्चमा, मेरै आँखाले देखेँ होइन। बाउले चाहिँ 24 आना जग्गा राखेर रे 12 आना जग्गा छोरालाई दिएको रे, पुगेन भने फेरि छोराले मुद्दा हाल्न आइरहेको थियो। छोरा बुहारी नाति नातिना त्यो बाउलाई, बाउ चाहिँ बिचरा लट्ठी टेकेर हिँड्ने मान्छेलाई त्यस्तो अब त्यस्तो
त्यो समितिमा बस्ने धम्काउने मान्छे पनि तपाईँको आफ्नै हो?
आफ्नै मान्छे हो।
उहाँको आफ्नो भाइहरू पर्छ।
यो पैसा राख्ने पनि आफ्नै मान्छे हो क्या। फेरि मेरो
कसैले राख्दिन ला भनेको थियो कि तपाईँ आफै जानुभएको?
म आफ्नै विचारले अब सबै एकदमै चलन एकदम चलन चल्ती भइरहेको राम्रो होइन। अब मैले चाहिँ अब के भने मेरो बुढालाई पनि अब होइन, अब ती राम्रै छ, अब यहीँ नजिकै राखौँ, हाम्रो पनि घर भत्काउने बेलामा थपक्क लिएर आउँला, पैसा काम चलाउँदै गरौँ, अहिले ती भओस् नि त भनेर मैले नै भनेर राखेको हो होइन। यो डुब्ने हिसाब चाहिँ मेरो मन चित्तैमा थिएन कि, थाहा थिएन कि मलाई।
यसरी गाँस छाडेर दिनरात मेहनत गरेर महिनाभरको ब्याजले बच्चा पढाउने ठूलो सपना देखेर न्यू सन्देश बचत तथा ऋण सहकारीमा पैसा जम्मा गर्नेहरू न घर न घाटको भएको भन्दै मनका बह भुलाउँदै दैनिक काम कार्यमा लागेको बताउँछन्। किन बढ्दैछ सहकारीको ठगी? किन संवेदनशील छैन सम्बन्धित निकाय? सञ्चालकले किन देखाउँछन् पीडितहरूलाई आश्वासन? कहिलेसम्म ठगिने सोझा साझा जनता? स्थानीय निकाय र राज्य किन मौन?
सहकारीको नाममा अनेक धन्दा।
सहकारी नाम राख्न भन्दा सहकारी संस्था भन्दा ठगी संस्था राखे हुन्थ्यो नेपाल सरकारले, नत्र भने बन्द गरे हुन्थ्यो।
के सहकारीहरू नियामक निकायको मातहतमा छन्? खास खुलासा।
यिनीहरू त एक प्रतिनिधि पात्र मात्र हुन्, न्यू सन्देश बचत तथा ऋण सहकारीबाट ठगिनेहरू। यसबाट सयौँमा सङ्ख्यामा बचतकर्ताहरू ठगिएका छन्, जो विगत 6 महिनादेखि आफ्नो पैसा फिर्ता आउने र आफूले न्याय पाउने आशामा बसेका छन्। यस्ता धेरै व्यतिथिहरू सहकारीमा छन्। कति कथाहरू लुकाइएका छन् त कति सञ्चार माध्यममा आएका छन्, तर पीडितले न्याय कमै पाएका छन्। दिन प्रतिदिन सहकारीका व्यतिथिहरू सार्वजनिक भइरहँदा समेत सहकारी संस्था दर्ता हुने क्रम रोकिएको छैन। यसरी दिनदहाडै सहकारीको व्यतिथि मौलाइरहँदा पनि किन नियामक निकायले ध्यान दिन सकेको छैन? किन पीडितलाई न्याय दिन लाचार छन् सम्बन्धित निकाय? प्रश्न उब्जिएको छ। यसका लागि मिसन न्युजको खबरदारी जारी छ। हामी निरन्तर समाजको बृहत्तर विकासका लागि जनहित र राष्ट्रहितका पक्षमा आवाज उठाइरहन्छौँ। विकृति, विसङ्गति र भ्रष्टाचार विरुद्ध देश र दुनियाँ बिउझाउने मिसन न्युज आजलाई यति नै। सत्य, तथ्य र निष्पक्ष समाचारको लागि हेर्दै गर्नुहोला माउन्टेन टेलिभिजन। नमस्कार।